दर्शकवृन्द नमस्कार। कार्यक्रम नेपालमा महिलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा महिलाको आजको एपिसोडमा हामी मधेसी महिलाको अवस्थाका विषयमा विभिन्न कोणबाट चर्चा र परिचर्चा गर्नेछौँ। संविधानले सामाजिक न्याय, समावेशिताको सिद्धान्त अवलम्बन गरेको छ, तर नेपालमा मधेसी महिलाहरूले अहिले पनि विभेद, हिंसाको सामना गरिराख्नु परेको छ। विशेष गरी मधेसी महिला भएकै कारणले जातीय आधारमा, वर्णका आधारमा, उनीहरूले बोल्ने भाषा र लवजका आधारमा पनि मधेसी महिलाहरूले विभिन्न किसिमले हिंसा र विभेद सहनु परेका घटनाहरू सार्वजनिक भइरहन्छन्। कतिपय मधेसी महिलाहरूले कार्यस्थलमा समेत हिंसा भोग्नु परेको तीतो यथार्थहरू हामीमा छ। आज हामी मधेसी महिलाको हक अधिकारका लागि भनेर खुलेका संस्था, सरकारी निकाय, सार्वजनिक संस्था र सरोकारवाला निकायहरूले कसरी काम गर्दैछन्, मधेसी महिलाहरूको अहिलेको अवस्था कस्तो छ, उनीहरूको अवस्था सुधार गर्नका लागि थप कसरी कुन कुन कोणबाट काम गर्नुपर्छ, यी र यस्तै विषयमा चर्चा गर्दैछौँ। कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मधेसी आयोगका कार्यवाहक अध्यक्ष जीवछ शाह, त्यसैगरी राष्ट्रिय महिला आयोगकी माननीय सदस्य विद्या कुमारी सिन्हा। यहाँहरू दुवैजनालाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। तपाईँहरूसँग कुराकानीको सुरुवात गर्नुभन्दा अगाडि मैले एउटा सानो सामग्री बनाएको छु। मधेसी आयोगमा आएका उजुरीको आधारमा तयार पारेको एउटा सामग्री यहाँ प्रस्तुत गर्छु। एकैछिन हेरौँ अनि हामी कुराकानी गर्छौँ। नेपालको संविधानले समानता, समावेशिता र सामाजिक न्यायको प्रत्याभूति गरेको छ। मधेस आन्दोलनपछि मधेसी समुदायको प्रतिनिधित्व र अधिकारका विषयमा उल्लेखनीय बहस र केही संरचनागत परिवर्तन पनि भएका छन्। तर आज पनि मधेसी महिलाहरूले नागरिकता, शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक सशक्तिकरण, न्यायमा पहुँच, सुरक्षित कार्यस्थल, लैङ्गिक हिंसा तथा भाषा, पहिचान र वर्णका आधारमा हुने विभेद जस्ता धेरै चुनौतीको सामना गरिराख्नु परेको छ। कानुन बनेका छन्, नीति बनेका छन्, आयोगहरू गठन भएका छन्, तर ती व्यवस्थाले मधेसी महिलाको दैनिकीमा परिवर्तन ल्याउन नसकेको देखिन्छ। मधेसी आयोगमा परेका उजुरी र समाजमा भइरहेका घटनाले यो अवस्थालाई पुष्टि गर्छ। आर्थिक वर्ष 2082-83 मा मधेसी आयोगमा 20वटा उजुरी दर्ता भएका छन्। आयोगका अनुसार 2082 साउन 1 गतेदेखि 83 असार 22 गतेसम्म पत्र, इमेल तथा सेवाग्राही स्वयं उपस्थित भएर उजुरी दिएका हुन्। उजुरीमध्ये धेरै जस्तो आरक्षण सम्बन्धी छन् र विभेद, मधेसी समुदायको हक सम्बन्धी उजुरी पनि परेका छन्। भाषा, कला, संस्कृति, कुटपिट, घरेलु हिंसा, मानव बेचबिखन, एसिड आक्रमण, वैदेशिक रोजगार लगायतका उजुरी पनि पर्ने गरेका छन्। आयोगले सबै उजुरी आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा पठाउने गरेको छ। तर आयोगमा परेको उजुरी मात्रै वास्तविक अवस्था भने होइन। प्रहरीमा दर्ता हुने उजुरी र सार्वजनिक नै नहुने धेरै घटनाले मधेसी समुदाय, विशेष गरी महिलाले अझै पनि हिंसा र विभेदको सामना गर्नु परेको देखाउँछ। सामाजिक परम्परा, अशिक्षा, आर्थिक निर्भरता र पितृसत्तात्मक सोचका कारण धेरै मधेसी महिला घरेलु हिंसा, कुटपिट, मानसिक यातना र आर्थिक शोषणको शिकार हुनु परेको हो। दाइजो प्रथा र बालविवाहका कारण पनि धेरै महिलाको जीवन प्रभावित हुने गरेको छ। यौन हिंसा र कार्यस्थलमा हुने दुर्व्यवहार पनि अझै चुनौतीका रूपमा देखिएको छ। तर धेरै महिला पारिवारिक दबाव, समाजको डर र न्यायमा सहज पहुँच नहुँदा आफूले भोगेका हिंसाका घटना बाहिर ल्याउन नसकी अझै पनि पीडा खेपेर बस्न बाध्य छन्। म कुराकानीको सुरुवात राष्ट्रिय महिला आयोगकी माननीय विद्या सिन्हाज्यूबाट गर्न चाहन्छु। मधेसी महिलाहरूले विभेदको सामना गर्नु परेको छ, अहिले पनि हिंसाको सामना गर्नु परेको छ भनिन्छ। तपाईँ राष्ट्रिय महिला आयोगमा महिलाहरूका लागि काम गर्नुहुन्छ र मधेसी महिलाहरूको लागि पनि काम गर्नुहुन्छ। तपाईँ आफै पनि मधेसी समुदायको हुनुहुन्छ। यस्तो छ समाजमा मधेसी महिलाहरूको अवस्था?
मधेसी महिलाको कुरा गर्ने हो भने मधेसी महिलाले अघि पनि तपाईँको प्रस्तुतिकरणमा थियो, भाषाको आधारमा, जातको आधारमा, समुदायको आधारमा हिंसामा परिरहेको छ। त्यसमा कम्पेयर गर्ने हो तुलनात्मक रूपमा मधेसी सीमान्तकृत महिलाहरू धेरै हिंसाको शिकार भइरहेको छ। त्यो हिंसाको शिकारमा त समाजभित्र त थियो नै पहिलादेखि नै। अब समाजलाई चिरेर समाजबाट निस्केर आफ्नो योग्यता क्षमताको आधारमा केही राष्ट्रलाई गरौँ, राष्ट्रको सहयोग गरौँ, त्यो उद्देश्यले निस्केर जुन ठाउँमा जान्छ, किनभने हाम्रो त कार्यस्थल नै मेन कुरा हो अहिलेको चुनौती। कार्यस्थलमा पनि धेरै हिंसाको शिकार भएको छ मधेसी महिला। अब यसको बारेमा व्यापक रूपमा व्याख्या गर्ने हो भने मधेसी महिलाको सम्बन्धमा हाम्रो अहिलेको संविधानले संविधानको धारा 18 ले समानताको हक भनेको छ।
हो।
समानताको हक अन्तर्गत मधेसी महिला लगायत सबै सीमाङ्कित महिलाहरूको नाम त्यसमा समेटेको देखियो। त्यो अनुसारले नीति पनि बन्यो, नीतिको अनुसारले महिलाहरूको पहुँच पनि पुग्यो, नपुगेको होइन। तर पुगेपछि नीति बनाउने व्यक्तिको नियत भनौँ कि कार्यान्वयन गर्ने व्यक्तिको नियत भनौँ, त्यसमा धेरै फरक छ। त्यस कारणले मधेसी महिला
त्यस्तो के फरक छ? कार्यान्वयन भएको छैन नीतिमा भएका कुरा भन्न खोज्नु भएको?
नियुक्ति त पाउँछ उनीहरू आफ्नो योग्यता क्षमताको अनुसारले, तर काम गर्ने जुन ठाउँमा जान्छ कार्यस्थलमा मधेसी महिलालाई हेर्ने उनीहरूको जस्तै समान कामको लागि समान ज्याला पनि त हुनु पर्यो नि त। वैदेशिक भ्रमण भयो, तालिम गोष्ठी भयो जस्ता कामहरूमा पनि मधेसी महिलालाई त्यो ठाउँबाट अवसरबाट वञ्चितीकरणमा नै पार्छ कार्यालयहरूले, यो किसिमको वञ्चित गरिदिने।
आन्तरिक अवसरहरूबाट वञ्चित गर्ने होइन?
संविधानको अनुसारले त केही व्यवस्था त भएकै हो, नभएको होइन, तर कानुन बनाउने व्यक्ति त बनाइदियो, तर कानुन कार्यान्वयन गर्ने व्यक्ति त्यो ठाउँमा त त्यो व्यक्ति पनि छ नि त।
जसरी उहाँले भन्नुभयो नि अहिले मधेसी महिलाहरूले चाहिँ दोहोरो तेह्रो विभेदको सामना गर्नु परेको छ, कार्यस्थलमा समेत अवसरबाट वञ्चित हुनुपर्ने अवस्था छ र यसमा समस्या चाहिँ नीतिमा भन्दा पनि कार्यान्वयन गर्नेसँग समस्या हो भनेर भन्नुभएको छ होइन? अब मधेसी आयोगको मूल्याङ्कन के हो यो विषयमा?
हाम्रो मूल्याङ्कन के हो भने पहिलो कुरो त राज्यमा चाहिँ राज्यको हरेक निकायमा समान रूपमा चाहिँ उपस्थिति हुनुपर्छ, समान रूपमा। त्यो नभइरहेको अवस्था छ। अहिले निजामतीमा हेर्दै भने तपाईँले चाहिँ कार्यस्थलको कुरो गर्दाखेरि मैले प्राइभेट सेक्टरभन्दा पनि नेपालको चाहिँ निजामती सेक्टरको कुरो गर्दैछु। निजामती सेक्टरमा नेपालमा जम्मा 8% मात्रै मधेसीहरूको उपस्थिति छ, त्यसमा महिलाहरू न्यून, महिलाहरू न्यून, जम्मा 8% निजामतीमा उपस्थित रहेको छ, महिलाहरू न्यून छन्।
न्यून छन्,
अब न्यून महिला भइसकेपछि एउटा कुरो त के छ भने समाजमा को माथि धेरै विभेद हुन्छ, जो मान्छे आर्थिक रूपमा, राजनैतिक रूपमा, सामाजिक रूपमा, जातीय रूपमा जो मान्छे विभेदमा परेको हुन्छ त्यो मान्छेमाथि चाहिँ हरेक खाले चाहिँ दमन हुने, त्यसपछि उसको चाहिँ अपमान हुने कुरो गर्छ, सबै तरिकाले पीडित हुन्छ।
सबै तरिकाले पीडित हुनु पर्यो।
अब मधेसी महिलाको अवस्था 8% टोटल पुरुष र ऊ र मधेसी महिलाहरू नेपालको हरेक निकायमा एकदमै न्यून छ। अब कार्यस्थलमा जाँदाखेरि के हुँदो रहेछ नि, कोही पनि मान्छेले आफूसँग पहिलो कुरो त आफूसँग काम गर्ने मान्छे, हामी जब आयोगमा काम गर्छौँ भने पदाधिकारी र कर्मचारी सबै मान्छे एउटै एउटै हो भन्ने बुझ्नुपर्छ, एउटा परिवार हो। किन एउटा परिवार हो भने एउटा औँलामा घाउ लाग्छ भने सिँगै शरीरलाई दुख्छ नि। तर त्यहाँनिर के हुन्छ नि, कार्यस्थलमा जो मान्छे आर्थिक, सामाजिक, सांस्कृतिक, जातीय रूपमा पछाडि पारिएको छ त्यो समुदायको मान्छे गयो भने सबैले चाहिँ ऊमाथि अलिकति यसले केही गर्न सक्दैन, यसको पहुँच छैन।
हेयको दृष्टिकोणले हेर्ने,
मुख्य कुरो उसको दिमागमा चाहिँ के हुन्छ भने यो मान्छेलाई मैले विभेद गरेँ भने यो मान्छेको पहुँच छ, यसले मलाई केही गरिदिन सक्छ, यसले हाकिमलाई भनिदिन सक्छ, यसले चाहिँ प्रहरी प्रशासनमा जान सक्छ। तर यो मान्छेको, यो समुदायको यसको कहीँ पनि पहुँच छैन, यो मान्छे न प्रहरीमा जान सक्छ न चाहिँ हाकिमसँग भन्न सक्छ भन्ने कुरोले गर्दा त्यो मानसिकताले गर्दाखेरि बढीभन्दा बढी चाहिँ मधेसी महिलाहरू चाहिँ कार्यस्थलमा विभेदमा परेको छ।
पीडित हुनु पर्यो। मधेसी महिलाहरूले खेपेको विभिन्न तरिकाको हिंसा चाहिँ कस्तो हो त, विभेद चाहिँ कस्तो हो त?
हामीसँग आएको कोहीले चाहिँ अब काम गराएको छ, तलब दिएको छैन, कहीँनिर चाहिँ अब पुरुषलाई समान तलब दियो, त्यही पदमा गर्दाखेरि अलिकति कम तलब दियो, कुनै ठाउँमा चाहिँ अब अलिकति हरासमेन्ट गर्ने विभिन्न तरिकाहरू हुन्छ होइन।
ए
काम गर्ने क्रममा चाहिँ अब यहाँ छेउमा बसेको छ भने अलि धाप हानिदिने, अनि होइन यता आउनुहोस् न, अर्थात् यो बहिनी यो काम गरिदिनुहोस् भन्ने, अनि सेवाग्राहीले पनि कहिलेकाहीँ चाहिँ हरासमेन्ट गर्ने। नीतिको कुरो गर्ने हो भने कार्यस्थलमा काम गर्दाखेरि त्यस्तो हरासमेन्टको नीतिहरू छन्, तर नीतिले चाहिँ प्रभावकारी कार्यान्वयन भएन। प्रभावकारी कार्यान्वयन कसरी भएन भने हजुर
जस्तो नि म एकैछिन रोकिहालेँ, तपाईँले भन्नुभयो नीतिमा छ, कारबाहीको दायरामा ल्याउन सक्ने हामीसँग कानुन पनि छ, तर चाहिँ उजुरीको सङ्ख्या त अत्यन्तै कम छ।
हजुर
मधेसी आयोगमा आएका उजुरीहरू हेर्ने भने पनि एकदमै थोरै छ कि यस्तो किन भइरहेछ? मधेसी महिलाहरूले, यो समुदायका महिलाहरू उजुरी दिनै डराउने अवस्था हो?
म यसलाई यहाँ जोड्छु। जस्तो पहिलो कुरो त प्रभावकारी कार्यान्वयन किन भएन भने कानुन छ र प्रभावकारी उजुरीकर्ता पहिले डराउँदो रहेछ। पहिलो कुरो उजुरीकर्ता किन डराउँछ?
ए
उसको सुरक्षा हुँदैन त्यहाँबाट। ऊ एक त बल्ल बल्ल काम पाएको हुन्छ, चाहे निजी सेक्टरमा होस् चाहे नेपाल सरकारमा बल्ल बल्ल काम पाएको हुन्छ। अनि बल्ल बल्ल काम पाउँदाखेरि उसलाई चाहिँ त्यतिखेर के हुन्छ नि, मैले यदि उजुरी गरेँ भने त्यसको चाहिँ भरपर्दो सुनवाई हुन्छ कि हुँदैन, भोलि मलाई जागिरबाट निकालिदिन्छ, भोलि यहीसँग काम गर्दछ। एउटा चाहिँ सुरक्षाको कुरो हो, एउटा चाहिँ कार्यस्थलको सुरक्षा, अर्को एउटा अलिकति पारिवारिक रूपमा संस्कारगत रूपमा के छ भने पहिलेदेखि अलिकति तराईको कल्चरमा अलि खुल्ला जस्तो छैन, अलिकति महिलाहरूमा भोलि यदि अनम्यारिड छ र केही कुरो हरासमेन्टको कुरो बाहिर ल्यायो भने उसको बिहेको कुरो हुनसक्छ, घर परिवारले
अथवा सामाजिक संरचना पनि कारक हो, बाधक हो भन्न खोज्नु भएको हो।
अलिकति त्यो चाहिँ खुल्ला रूपमा नहुने। यदि छोरीले केही कुरो ल्यायो भने थोरै भए पनि यो यस्तो त्यस्तो गरेको होइन, यसलाई अलिकति बाहिर नलैजाउँ भन्ने हिसाबले जाने, बाहिर नजाने।
लुकाउन खोज्ने होइन समुदायमै।
उजुरी किन घट्यो भनेपछि हाम्रो चाहिँ प्रत्येक आर्थिक वर्षको अहिलेसम्म 7वटा प्रतिवेदन निकालेका छौँ। त्यो प्रतिवेदनमा हेर्दाखेरि उजुरीहरूको सङ्ख्या घट्दै गएको छ। त्यो घट्ने भनेको के हो भने आयोग बनिसकेपछि आयोग प्रभावकारी हुने भनेकै विभेद रोक्नु हो नि। आयोग प्रभावकारी भयो भने विभेद रोक्ने हो, आयोग यदि प्रभावकारी भएन भने विभेद त हुँदै जान्छ नि।
हो हो हो।
त्यसले गर्दाखेरि हामीसँग जुन उजुरी हुन्छ त्यो उजुरीलाई चाहिँ प्रभावकारी कार्यान्वयनको कारणले गर्दाखेरि पनि यो उजुरीहरू के अरे अलि रोकिने कारण।
माननीय विद्या सिन्हाज्यू, जसरी उहाँले भने जस्तै नि मधेसी समुदायका महिलाहरू चाहिँ आफूमाथि भएका हिंसा विभेदका घटनाहरू सार्वजनिक गर्न डराउँछन्। यसमा कारण चाहिँ एउटा के भने आफ्नो समुदाय सामाजिक संरचनाका कारण पनि भनिन्छ होइन। र कतिपय अवस्थामा मधेसी महिलाहरूले चाहिँ आफ्नै समुदायबाट हिंसा भोग्नु परेको, विभेद भोग्नु परेको अवस्था, त्यस्ता घटनाहरू पनि सार्वजनिक हुन्छन्। दाइजोको नाममा महिलाहरूले हिंसा भोग्नु परेको अवस्था छ होइन। यस्ता यस्ता विषयहरू आउँछन् नि, यस्तो किन हुन्छ?
अहिलेको जल्दो बल्दो समस्या छ कार्यस्थलको समस्या।
हो,
कार्यस्थलमा जब संविधानले हाम्रो समानताको कुरा गरेको छ, समानताको सिद्धान्तलाई, समानताको शब्दलाई बहसमा आउनुपर्ने, समान कामको लागि समान ज्यालाको कुरा छ, उसको लागि बेला बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो आवाज उठिरहेको छ। कार्यक्रमको मार्फतले अन्तर्क्रिया कार्यक्रम हुन्छ, सबै ठाउँमा आफैजनाले राख्छ। तर त्यही कुरा जसले आवाज उठाउँछ, जसले भाषण गर्छ, त्यही व्यक्तिले त्यही ठाउँमा जाँदा कोही एउटा सीमान्तकृत समुदायको महिला आयो, मधेसी होस् अथवा जे होस्, त्यो ठाउँमा गयो भने त्यसलाई त्यही व्यक्तिबाट त्यसलाई वञ्चितीकरणमा पारिदिने, केही आफ्नो कुरा राख्न खोज्यो भने पनि उसको आवाजलाई कसरी बन्द गरौँ, दबाउन खोज्ने, बन्द गर्न खोज्छ।
दबाउन खोज्ने।
यो ठुलो समस्या छ हाम्रो समुदाय। मलाई जस्तो लाग्छ कि
अब यसको लागि त चेत परिवर्तन हुनु पर्यो नि होइन? अब के गर्ने त?
अब चेत परिवर्तनको लागि यसको के भन्छ कि अहिलेको अब कार्यस्थलको बारेमा यौनजन्य दुर्व्यवहार नीति पनि आएको छ 2071, तर मात्रै यौनजन्य दुर्व्यवहारसँग जोडिएको छ।
हो हो
त्यसमा पनि कार्यस्थलमा मात्रै त्यही यौनजन्य दुर्व्यवहार त हुन्छ भने त त्यो त ग्यारेन्टी छैन नि त। धेरै किसिमको हिंसा हुन्छ, विभिन्न किसिम विभेद हुन्छ।
हो हो, विभिन्न किसिमका विभेद हुन्छन्, दुर्व्यवहार हुन्छन्।
अब आर्थिक हिंसा भयो, मानसिक हिंसा भयो, शारीरिक हिंसा हुन्छ, नीतिगत हिंसा पनि हुन्छ, नीतिगत विभेद पनि हुन्छ। यो सबै त्यसमा त्यो ऐनमा त्यो सबै हिंसालाई समेटिदिनु पर्ने, यो त्यसमा समेट्ने।
हो।
र अर्को कुरा के छ कि काहीँ उजुर बाजुर गर्ने, काहीँ गएर कम्प्लेन गर्ने कुनै ठाउँै छैन।
जस्तो अनि आयोगहरू के को लागि त? तपाईँहरू जस्तो आयोग, महिला आयोग छ, मधेसी महिलाले पनि त आयोगमा उजुरी गर्न पाउँछन्, मधेसी आयोग छ, यस्ता आयोगमा महिलाहरूको एक्सेस नभएको हो कि क्या?
होइन, मधेसी महिलाको त अहिले महिला आयोगको पनि उजुरीको डाटा हेर्ने हो भने समग्र रूपमा मधेसको महिलाको पहिलाभन्दा त केही बढेको छ, तर तुलनात्मक रूपमा बढेको छैन। महिला आयोगमा सबैभन्दा उजुरी आउने यही उपत्यकाभित्रकै छ। भन्नाले के छ, जुन महिलाको एक्सेस छ, जुन महिलाको पहुँच छ, अब यो उपत्यकाभित्र यो त के भन्छ कि यहाँ काठमाडौँमा बस्ने त राजधानी हो नि त, यहाँ त एकदमै सबै कन्सियस महिलाहरूको बसाइ छ, यहाँ बस्ने हो।
हो हो हो,
अब उनीहरूको लागि त हिंसा भनेको के हो, हिंसा हुनुभन्दा पहिला नै साइकोलोजिकल रूपमा भित्रबाट नै अनुभव गर्ने अनि त्यो अनुसारले आफ्नो प्रिपेयर भएर बस्ने। तर हिंसा भनेको के हो त्यो त त्यो ठाउँको महिला बुझिदिनु पर्यो। दूर दराजको कर्णालीको महिला होस्, सुदूरपश्चिमको होस्, लुम्बिनीको होस्, मधेस प्रदेश जुनसुकै ठाउँको होस्, तर घरभित्रको महिला जसले घरबाट निस्किन सकेको छैन, त्यो ठाउँको महिलाको लागि यहाँ महिला आयोगसम्म पुग्नको लागि अहिले पनि त्यति छैन।
अथवा मधेसको होस्, पहुँच छैन। तपाईँले भन्नुभयो धेरै काम गर्नुपर्छ, नीतिमा पनि सुधार हुनुपर्छ, व्यवहारमा सुधार हुनुपर्छ, सचेतना जगाउनुपर्छ होइन। यसकै लागि पनि महिला आयोग पनि हो, महिला आयोगले पनि मधेसी महिलाहरूको लागि काम पर्छ। अहिलेसम्म तपाईँहरूले चाहिँ के गर्नुभयो? मधेसी महिलाहरूमाथि हुने विभेद हिंसाको सम्बन्धमा केही काम गर्नुभएको छ?
हाम्रो त हुनको लागि त कार्यक्रम विभिन्न किसिमको अन्तर्क्रिया कार्यक्रम छ। त्यो अन्तर्क्रिया कार्यक्रमको माध्यमले हामीहरू प्रत्येक प्रदेशमा नै पुगेर जिल्ला, पहिला त धेरै जिल्ला स्तरसम्म पुग्ने थियो, अहिले त्यति कार्यक्रम नभएको र पनि हामी अनुगमनको क्रममा जाने, त्यो ठाउँको अवस्था बुझेर अनि बुझेको अनुसारले हामीहरू सिफारिस त गर्छौँ, सरकारलाई सिफारिस गरेकै हो मधेसी महिलाको लागि।
अहिलेसम्म केही गर्नुभएको छ? सिफारिस कुनै विषयमा गर्नुभएको छ अथवा
समग्र रूपमा हेर्ने हो भने मधेसको बारेमा त यही बाल विवाह, दाइजो, भागी विवाह, प्रेम विवाह, अन्तर्जातीय विवाह यसै सम्बन्धमा कुरा हुन्छ, यसै सम्बन्धमा गर्ने हो। तर कार्यस्थलमा हुने हिंसाको सम्बन्धमा अहिलेसम्म यस सम्बन्धमा हाम्रो बाहिर आएको छैन।
यो विषय बाहिर आएको छैन होइन?
अब नआउनको लागि पनि कारण छ। नआउनुको कारण एक त पहिला समाजबाट महिलाहरू, मधेसी महिलाहरूको यहाँसम्म पुग्ने नि गाह्रो पहिलादेखि थियो। अब त आफ्नो शिक्षाको अनुसारले, आफ्नो क्षमताको अनुसारले त पुग्न थालेको छ, सबै ठाउँमा उनीहरूको पनि समावेश भइरहेको छ। भएर पनि ज्यादातर जुन अहिले मधेसी आयोगका बाघजीले भन्नुभएको छ, जुन नीति पहिलादेखि जुन सोच थियो त्यो ठाउँमा त त्यस्तै सोचका व्यक्तिहरू छन् नि त, त्यही ठाउँको छ।
हो।
उजुर बाजुर कहाँ जाने, कहाँ गएर गर्ने हो, उसको जागिरको कुनै सुरक्षाको ग्यारेन्टी छँदै छैन। त्यो किसिमको अवस्थामा त मधेसी महिलाहरू कति गएर कहाँ जाने
अब समग्रमा भनौँ न, आफू माथि परेका हिंसा विभेद विरुद्ध न्याय प्राप्त गर्ने अवस्था नभएका कारणले अझै मधेसी महिलाहरूले हिंसा सहिराख्नु परेको अवस्था छ।
सहिरहेको छ। हो।
हुन्छ, म तपाईँसँग आउँछु। जीवछ शाहज्यू, अब जसरी नै नीतिमै परिवर्तन गर्न पर्ने छ होइन, अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो हामीले केही परिवर्तनका लागि सिफारिस त गर्छौँ तर सरकारले नजरअन्दाज गर्छ। तपाईँहरूले चाहिँ अहिलेसम्म मधेसी महिलाहरूका लागि के गर्नुभयो अथवा नीतिगत सुधारका लागि के के विषयहरू चाहिँ सुधार गर्नुपर्ने आवश्यकता ठान्नुभयो, के के गर्नुभयो?
उजुरीकर्ता छ भने उहाँहरूसँग पहिला हामी बुझ्छौँ कि वास्तवमा प्रशासनले यसमा चाहिँ के गरे, मिलापत्र गरे कि। कतिपय अब महिला हिंसासँग भएका मुद्दाहरू, फौजदारी अपराधका मुद्दाहरू मिलापत्र हुँदैन, अनि मिलापत्र नहुने मुद्दाहरू पनि कहिलेकाहीँ मिलापत्र गरे हुन्छ। यस्ता कुराहरूमा चाहिँ हामी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदै गएका छौँ। अब रहेछ
मुख्य भनेको अहिले आवश्यकता त सचेतनाकै देखियो नि होइन, बालविवाह गर्न हुँदैन भन्ने विषय मधेसी समुदायलाई थाहा छैन।
अब यस्तो हो, यो यसको के हो भने नेपालमा चाहिँ रेकर्डले के देखायो भने कर्णाली प्रदेश र मधेस प्रदेशमा बालविवाह लगायतका बालविवाह, त्यसपछि के अरे यो एजुकेसनको लेभल कम, यहाँ दुईटामा छ। अब मैले चाहिँ मलाई चाहिँ उठाइरहेको विषय के हो भने मधेस भनेको नेपालको 33% चाहिँ के अरे जनसङ्ख्या त्यहाँ बस्छ, 53% भूगोल त्यहाँ छ। अब त्यो भइसकेपछि नेपालमा सबभन्दा पहिले नक्साङ्कन भएको बाटो चाहिँ हुलाकी बाटो हो। नेपालमा कुनै बाटोको नक्साङ्कन थिएन, हुलाकी बाटो चाहिँ नेपालको पुरानो नक्साङ्कन भएको बाटो हो। जुन बाटो अहिले बन्दिएको भए शिक्षा, स्वास्थ्य, रोजगार सारा कुरो त्यहाँ हुन्थ्यो नि। त्यसले गर्दाखेरि सचेतना किन भएन भने अहिले पनि भन्नुहुन्छ भने त्यो बाटो घाटो र शिक्षाको कुरोमा हामी के भन्छौँ भने मधेसमा धेरै विभेद छ, एजुकेसनको लेभल तल छ, विभेद छ भने त त्यो शीर्षकमा सरकारले अन्तभन्दा तुलनात्मक रूपमा बजेट छुट्याउनु पर्यो नि, त्यो त विनियोजन गर्नु पर्यो नि, चाहे त्यो आयोग मार्फत होस्, चाहे सरकारले आफ्नै मार्फत होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, उनीहरूले चाहिँ के गर्नु भने त्यो शीर्षकमा चाहिँ हाम्रो अहिले पनि मान्यता के छ भने भौतिक मानवीय विकासभन्दा भौतिक विकासलाई हामी चाहिँ बढी प्रायोरिटी दिइरहेका छौँ।
बजेट विभेदीकरण गर्न पर्यो होइन? हो,
मान्छेको त सबभन्दा ठुलो कुरो त सचेतना हो नि, मान्छे नै छैन भने बाटोले चाहिँ के गर्छ त त्यहाँबाट त।
चेतना हो।
त्यसले गर्दाखेरि अहिले पनि सचेतनामूलक कार्यक्रममा चाहिँ सरकारले ध्यान दिने काम कम गरेको छ। अब आयोगहरूमा उजुरी किन आयो, मान्छे के अरे उजुरी दिन किन कम आयो भने आयोगको ऐनले के भन्छ भने प्रदेश कार्यालय खोल्न सकिनेछ। हाम्रो ऐनले के भन्छ भने प्रदेश कार्यालय खोल्न सकिनेछ। अब प्रदेश कार्यालय हामीले खोल्नको निमित्त त सरकारले चाहिँ बजेट फेरि सरकारले छुट्याउनु पर्यो।
भनेपछि केन्द्रमा आयोग छ, सबै मधेसी महिलाहरू, सबै दूरदराजका पीडित महिलाहरू आउन सकेनन्।
सबै आउन त सक्दैन। यदि प्रदेशमा कार्यालयहरू भएको भए चाहिँ मान्छेको नजिक हुन्थ्यो, पहुँच हुन्थ्यो, प्रचार हुन्थ्यो, ऊ त्यहाँसम्म आउँथ्यो। अर्को कुरो मान्छेको त सबभन्दा ठुलो कुरो फेरि पनि सुरक्षा हो, जे पनि गर्नलाई। त्यो मान्छे यदि प्रदेशमा कार्यालय भएको भए प्रचार प्रसार हुन्छ र त्यसलाई चाहिँ सुरक्षाकै कुरो गर्दाखेरि आएका मान्छे, कर्मचारी, पदाधिकारी जो भए पनि त्यहाँ पुग्थ्यो नि त।
त्यसले गर्दाखेरि आयोगलाई चाहिँ तलसम्म लाने काम चाहिँ गराउन सकेन सरकारले, चाहिँ ऐनमा छ तर गराउन सकेन। त्यो भयो भने अझ पनि आयोग तल तलसम्म जाने र मान्छे के अरे त्यो आफआफ्नो समुदाय र आयोगको बढ्दै जान्छ, पहुँच बढ्न जरुरी छ।
पीडितको पहुँच बढ्दै जान्छ होइन? बालविवाह धेरै छ होइन, दाइजोको नाममा हुने हिंसा दुर्व्यवहार धेरै छ भन्नुभयो, यो चाहिँ किन समस्या छ यो विषय?
तराईमा एउटा कल्चर के छ भने पहिलेदेखि बुवा आमा गार्जेन हुन त जुन पनि समुदायमा के छ भने एउटा मेरा छोराछोरीहरू अलिकति राम्रो ठाउँमा बिहे गरोस्, राम्रो ठाउँ भनेको पढे लेखेको होस्, मैले जातको कुरो भन्दा पनि त्यो लेभलको कुरो गर्दैछु, जातको कुरो होइन, पढे लेखेको, जसले गर्दाखेरि उसले आफू 20 वर्ष पुगिसकेपछि त्यसपछि बिहे गर्दाखेरि उसले केटा रोज्दाखेरि त म्याच्योर हुन्छ नि सोचाइ त। अब अहिले के भएको छ भने तराईतिर हामी जाँदाखेरि 20 वर्षको कुरो गर्छौँ, बालविवाह नगर भन्छौँ, तर धेरै गार्जेनले उठाइरहेको विषय उनीहरूलाई हामीलाई क्वेसन गर्छ। अब 11-12 पढिरहेको हुन्छ, 11-12को अब 18 17 18को केटा र केटी जाँदो रहेछ, आफै बिहे गरेर जान्छ, उनीहरू त म्याच्योर भएको हुँदैन, अनि बच्चा जन्मिन्छ, एउटा समस्या त्यो हुन्छ।
आफै बिहे गर्ने।
अनि त्यसपछि सचेतनाकै कुरो हो, सचेतनाको कुरो हो त अभिभावकहरूको त्यही हो कि यदि सचेतना भयो भने 20 वर्षको कुरो कानुन लगायो नेपाल सरकारले, कानुन बनायो, कानुन बनाइसकेपछि त्यो कानुनको कार्यान्वयन प्रचार प्रसार गर्ने कुरो त फेरि सरकारकै हो।
फेरि यसमा सचेतनाकै त आवश्यकता भयो नि होइन?
तलसम्म सचेतना भयो भने यो कुनै पनि गार्जनले चाहिँ बालविवाह गरौँ भन्ने मानसिकतामा छैन, तर यो अलिकति केही समस्याहरूले गर्दाखेरि त्यसले गर्दा सचेतना चाहिँ भयो भने यो चाहिँ हट्छ, कुनै यो एकदमै गर्नै पर्छ, यसलाई हामी टिकाएर लान्छौँ भन्ने मानसिकतामा गार्जनहरू छैन,
यसमा जनचेतनाको विषय जोडिन्छ होइन?
जोडिन्छ।
हुन्छ, माननीय विद्या सिन्हाज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अन्त्यमा कार्यस्थलमा हुने हिंसाका विषयमा हामीले धेरै छलफल गऱ्यौँ र त्यसको नियन्त्रणका लागि पनि कस कसले काम गर्नुपर्छ भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अब समग्रमा नि मधेसी महिलाहरूको अवस्था सुधार गर्नका लागि चाहिँ अब कुन कुन कोणबाट कसरी काम गर्नुपर्छ छोटोमा भनिदिनुहोस्।
बालविवाह र दाइजोलाई दुइटैको नियन्त्रण गर्नको लागि शिक्षा मेन हतियार छ। तर शिक्षा पाएपछि उसको अवसर पनि हुनु पर्यो शिक्षाको अनुसारले। शिक्षाको अनुसारले अवसर नपाएर पनि बालविवाह र दाइजोतिर धेरै गार्डियनहरू त्यतातिर बुवा आमा गइरहेको देखियो। अब त्यसपछि के आयो कि अर्को कुरा के आयो कि मधेसतिर के आएको छ छोरीको प्रति, छोरा भयो भने उसले त पिण्ड पनि दिन्छ, मोक्ष मिल्छ, छोरीबाट त केही पनि हुँदैन, अवसर पनि छैन, उसलाई नपढाएर केही फरक पर्दैन, तर उसलाई त बिहे एउटा कम पढे लेखेको छोरीलाई पनि धेरै पढे लेखेको व्यक्तिसँग बिहे गर्यो भने पनि मेरो छोरीको लाइफ सेटल हुन्छ, सुखी रहन्छ भन्ने सोच छ। उसको लाइफप्रति होइन, उसको क्यारियरप्रति होइन, उसको विवाहलाई व्यवस्थित गर्नको लागि त्यो जुन सोच छ, उसको त्यो सोचको त्यो समस्याको समाधान गर्नको लागि शिक्षाको साथमा अवसर, शिक्षा प्राप्त गरेको शिक्षाको अवसर सिर्जना गर्नुपर्ने नम्बर 1।
सँगसँगै अवसर सृजना गर्नु पर्यो होइन?
नम्बर 2 जुन कार्यस्थलको हिंसा छ, त्यो कार्यस्थलको हिंसाको बारेमा व्यापक रूपमा चर्चा परिचर्चा हुनुपर्ने। कार्यस्थलमा कस्ता कस्ता किसिमको कस्तो दुर्व्यवहार, कस्तो बानीले, कस्तो शब्दको प्रयोगबाट हिंसा हुन्छ, किन यस्तो गर्छ भनेर उसको लागि पनि न्यूनीकरणको लागि नियन्त्रण गर्नुपर्ने, त्यतातिर पनि लाग्नु पर्यो। यो सबैको लागि साक्षरताको आवश्यकता छ, जुन सचेतना हुनै पर्यो, यो एकदमै जरुरी छ।
जीवछ शाहज्यू, अब हामी अन्त्यमा छौँ, छोटोमा भनिदिनु होला होइन, मधेसी महिलाहरूको जीवनस्तर उकास्नका लागि भनेर नै अथवा मधेसी समुदायको जीवनस्तर का लागि नै भनेर मधेसी आयोग गठन भएको छ र त्यस्ता महिलाहरूको विषयमा पनि तपाईँहरूले काम गर्नुपर्छ। मधेसी महिलाहरूले खेपिरहेको हिंसा विभेदहरूलाई अन्त्य गर्नका लागि अब मधेसी आयोगले कसरी काम गर्छ, कसरी काम गर्नुपर्छ, छोटोमा भनिदिनुहोस्।
अब हिंसा भन्ने कुरो अब कानुनले मात्रै रोक्ने कुरो होइन, सचेतना पनि हो र मान्छेको त्यो एउटा शिक्षाको कुरो गर्ने हो भने शिक्षित मान्छेले पनि फेरि हिंसा गर्छ। तर रह्यो सवाल के हो भने अब यो अहिले पहिलेको तुलनामा फेरि मधेसमा चाहिँ छोरीहरूलाई एकदमै पढाउन थालेछ। अहिले त तपाईँ यहाँ काठमाडौँमा हेर्नुहोस्, अहिले बाटोमा हेर्नुहोस्, मधेसी केटीहरू चाहिँ लाइन धेरै अहिले देख्नुहुन्छ। पहिला चाहिँ पठाउँथेन गाउँबाट चाहिँ, अब गाउँबाट नजिक छ भने नजिक गाउँबाट घरबाट खाना खाएर स्कुल र कलेजमा पुग्न सक्छ भने त्यहाँ पठाउने, नभए कोठा भाडा गरेर नपठाउने। त्यसले गर्दाखेरि अहिले चाहिँ परिवर्तन धेरै भएको छ।
परिवर्तन भएको छ, सुधार भएको छ।
अब रह्यो सवाल चाहिँ तुलनात्मक रूपमा अब जनसङ्ख्याको आधारमा चाहिँ फेरि न्यून छ। हामी त्यसरी देख्छौँ त जनसङ्ख्याको आधारमा चाहिँ त्यो न्यून छ। अब रह्यो के अरे पढाइलाई चाहिँ शिक्षालाई रोजगारमा रूपान्तरण गर्नको लागि सबभन्दा पहिले त अहिले सरकार मात्रै होइन, हामीले स्थानीय निकायलाई के देख्छौँ, प्रदेश सरकारलाई के देखिरहेका छौँ भने स्थानीय निकायले के जिम्मा दिएको छ भने स्थानीय भाषामा प्राइमेरी लेभलसम्मको करिकुलम बनाएर उसले के अरे पढाउन सक्ने। अब अहिले स्थानीय निकायमा जितेका मान्छेहरू जो छ त्यही समुदायको मान्छेहरू, उसले आफ्नो पालिकामा त उसले स्थानीय भाषाको त पढाइ गर्नु पर्यो नि, त्यो सरकारले उसको अधिकार दिएको छ, त्यो गर्न सकेका छैन। प्रदेश सरकारले के अधिकार दिएको छ भने आफ्नो प्रदेशमा दुई या दुईभन्दा बढी बोलिने भाषा चाहिँ प्रदेश कामकाजको लागि बनाउन सकिनेछ भनेको छ। बागमती प्रदेशले गर्यो नेवारी र त्यसपछि तामाङ भाषा। अब प्रदेशले चाहिँ आफ्नो काम गर्न सकिरहेको छैन, उसले त्यो गर्नु पर्यो। त्यसले गर्दाखेरि मैले किन जोडिरहेको छु भने त्यो शिक्षा चाहिँ रोजगारसँग जोडिन्छ के, रोजगारसँग किन जोडिन्छ भने त्यहाँनिर मानिस अब प्रदेशमा स्थानीयमा भयो भने टिचरहरू मैथिली बोल्ने, भोजपुरी बोल्ने, त्यो त त्यो विषयको पढाउन पाए नि। अहिले हेर्नु त्यो युनिभर्सिटीमा चाहिँ हिन्दीमा पढाइ हुन्छ, मैथिलीमा पढाइ हुन्छ, भोजपुरीमा पढाइ हुन्छ, विद्यार्थी नै छैन। किन विद्यार्थी छैन भने उसले के बुझ्छ भने मैले यदि मैथिलीमा यदि डिग्री गरेँ भने मैले त नोकरी पाउँदिनँ, तल त त्यो पढाइ भइरहेको छैन, करिकुलम छैन, किन पढ्ने, छैन।
दक्षता अनुसारको अवसर छैन,
त्यसैले यो कुराहरूमा चाहिँ हामी आफूले पनि गर्दै र हामी चाहिँ तिनटै सरकारहरूलाई चाहिँ यो कुरोमा घचघचाइरहेका छौँ। जहाँसम्म मधेसी महिला भनेको तुलनात्मक र स्वाभाविक रूपमा त्यो अब वर्षौँ वर्षदेखि पछाडि पारियो, त्यो पछाडि पारियो, राज्यले पनि पार्यो, समुदायले पनि पार्यो, घरले पनि पार्यो, बुवा आमाले पारिदियो, श्रीमानले पार्यो, त्यो समाजले उसलाई पार्यो, विभिन्न ठाउँबाट मधेसी महिलाहरूलाई चाहिँ पछाडि पारियो।
विभिन्न कोणबाट पछाडि पारियो।
त्यसले गर्दाखेरि अहिले त्यो कुराहरू तुलनात्मक रूपमा एकदमै हटेको छ, त्यो अहिले त्यस्तो छैन, हटेको छ। अब रह्यो सवाल कि समान रूपमा लैजानको लागि निजामती ऐन आउन जरुरी छ र निजामती ऐनले चाहिँ के गर्न जरुरी छ भने जुन जुन जातको जति जति प्रतिशत छ सोही प्रतिशतमा निजामती ऐनले चाहिँ त्यो जागिरको अवसरमा चाहिँ तोकिनुपर्छ। महिला कोटामा पनि समुदायको अन्तर्गत राखिदिनु पर्यो कि यो समुदायको यति, यो समुदाय जस्तो अब मधेसीको यति प्रतिशत भनेपछि त्यसमध्येको चाहिँ महिलाको कति प्रतिशत भनेर राखिदिनु पर्यो। यसले गर्दाखेरि कानुनी प्रक्रियालाई चाहिँ अलिकति लग्यो भने सशक्तिकरण पनि हुन्छ र अहिलेको शिक्षालाई चाहिँ रोजगारसँग जोडिनुपर्छ, यो पनि सँगसँगै हो।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नेपालमा महिला आजलाई यति नै। हामी आगामी एपिसोडहरूमा फेरि फरक विषयहरूका साथमा नेपालमा महिला लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।